एनआईसी एशिया बैंकमा राखेको 1.5 लाख बढी रकम गायब। घटनाबारे जाँचबुझ गर्दा कालिका एफएमलाई मुद्दा हाल्ने बैंकको धम्की।
त्यस्तो त त्यो चढाइ हिँडेको हामीले पनि मुद्दा हालौँ फेरि।
ल आउनु त।
के
ए अन्तिम ट्रान्जेक्सन चाहिँ ब्रान्च म्यानेजरकै अगाडि भयो।
भयो, त्यहीँ भयो।
अब पैसा सुरक्षित होस् भनेर ब्याङ्कमा राखिन्छ, घरमा राख्दा चोर लाग्ला, सहकारीमा राखौँ सहकारीहरू भागे भन्ने समाचार आइरहेछ।
हजुर। भागेको छ। हजुर,
ब्याङ्कमा राखे त्यहीँबाट पैसा गायब भयो।
गायब हुन्छ।
एकजना सेवाग्राहीलाई कस्तो लागिरहेछ?
यो एकदम दुःखको कुरो सर। अब यो अब चाहिँ सुरक्षा कहीँ पनि छैन अहिले।
त्यस्तो त त्यो चढाइ हिँडेको हामीले पनि मुद्दा हालौँ फेरि।
ल आउनु त।
त्यो त मान्छे यहाँ बसेको त्यसै त्यो भिडियो खिच्दा मेजर अफिसमा आएर
मेरो के स्वार्थ छ र?
छैन।
कालिका एफएम के स्वार्थ लिएर आएको तपाईँहरूलाई भेट्नलाई? म त उहाँ सरलाई भन्दै थिएँ, तपाईँ बोलिदिनु पर्थ्यो कि यो के भयो भने चाहिँ पैसा हराउन सक्छ भन्ने कुरा पब्लिकलाई
है। यस्तो कि सर, अब मैले त पर्मिसन त लिनु पऱ्यो नि त सर, होइन? सबै ठिक हुन्छन् भनेर म पनि भन्दिनँ कि सर, हामी नै खराब हुन सकौँला, अरू खराब हुन सक्ला होला, होइन? कुनै बेला हामीले के गर्नु पर्थ्यो जस्तो सुन्नुहोस् है सर।
तपाईँहरू एउटा कर्जा खाएको ऋणीलाई दिनमा 5 पटकसम्म फोन गर्नुहुन्छ, किस्ता 2-3 दिन धकेलियो भने होइन। तर एकजना व्यक्तिले, एकजना ग्राहक सेवाग्राहीले तपाईँहरूको विश्वासमा राखेको 1,52,000 रुपियाँ हराउँदा तपाईँहरूले कतिपटक उहाँलाई फोन गर्नुभयो?
पीडितले त्यो सूचना पाएपछि हामीकोमा निवेदन दिइसक्नु भएको छ र त्यसको थप अनुसन्धानको लागि अब पैसा कहाँ ट्रान्सफर भयो भनेर त्यो सम्बन्धित उसमा र ब्याङ्कबाट कुन कसको व्यक्तिमा गएको छ त भनेर दुवैतिर हामीले डिटेल लिएर थप अनुसन्धान गर्ने काम गरिरहेछौँ।
भरतपुर 10 का अर्जुन दवाडी हामीलाई अनौठो घटना लिएर भेट्न आए। दुःख गरेर कमाएको धन सुरक्षाका लागि बैंकमा राखियो, तर पैसा जम्मा गरेको आधा घन्टामै खाता जिरो भएपछि।
प्लास्टिक म व्यवसायी हुँ। मेरो एनआईसी एसियामा मेरो विशेषको खाता थियो। त्यसमा मैले 1,50,000 रुपियाँ डिपोजिट गरेँ। डिपोजिट गरेको लगभग 10देखि 30 मिनटभित्रमा 50 50 50 अनि 2000 गरी 1,52,000 रुपियाँ त्यहाँबाट विथड्र भयो।
कसरी यस्तो हुँदो रहेछ?
यो ब्याङ्कको भनाइअनुसार चाहिँ यो ह्याकरले यस्तो गर्यो कि भन्ने उहाँको चाहिँ अनुमान छ। अब यो चाहिँ पुलिस केस गर्नुपर्छ, पुलिस केसबाट पुलिसले अनुसन्धान गर्छ र हामीले पुलिसलाई डिटेल दिने हो यो पैसा कहाँ गयो भन्ने कुरा, र यो पैसा त यहाँ गयो भन्ने कुरा हाम्रो कर्तव्य हामीले दिने हो। त्यो पैसा चाहिँ पुलिसले चाहिँ त्यहाँबाट इन्क्वायरी गर्नुहुन्छ भन्ने।
यो घटना कहिलेको थियो?
23 गते 12 बजेको राउन्डमा ब्याङ्कले उतिखेर चाहिँ त्यो यो पैसा कहाँ गयो भनेपछि खल्ती एप्समा गयो भनेपछि त्यसलाई बन्द गर्नु, पैसा होल्ड गर्न लाउनु भन्दाखेरि उहाँले निवेदन चाहिँ दिनु भन्ने कुरा गर्नुभयो। उतिखेर फोन गरेको भए त्यहाँ चाहिँ होल्ड हुन सक्थ्यो पैसा। त्यसबाट फेरि अर्को ठाउँमा ट्रान्सफर भइसकेको रहेछ अहिले चाहिँ। अब त्यहाँ अलिकति अब भनौँ न यो कसले चलायो कि कहाँ गयो कि त्यहाँ तपाईँको घरबाट चलायो कि भन्ने हिसाबमा गर्दाखेरि त्यहाँ होल्ड गर्ने त्यति उ गर्ने त्यति उहाँहरूले पनि त्यति एक्टिभ हुनु भएन
ए भनेपछि उहाँहरूले तपाईँकै परिवारभित्रको कोही सदस्यले ट्रान्सफर गर्नुभयो होला भन्ने कुरा आयो।
आयो। त्यही भएर उहाँहरूले पनि त्यति चासो लिनु भएन। पछि अनि उहाँहरूकै अगाडि नै अनि 2000 फेरि जुन ट्रान्सफर गर्यो त्यो चाहिँ उहाँहरूले म्यासेज चाहिँ देख्नुभयो उतिखेर।
ए अन्तिम ट्रान्जेक्सन चाहिँ ब्रान्च म्यानेजरकै अगाडि भयो।
भयो, त्यहीँ भयो। त्यसपछि अनि त्यही अब आफ्नो खाता ब्लक गरियो। अब उताको चाहिँ होल्ड गरिएन। त्यसबाट पनि ज्योति विकास ब्याङ्कमा सारेख अनि कुमारीमा सारेख भन्ने कुरा चाहिँ नर्मली इन्फर्मेसन दिनुभयो।
तपाईँ प्रहरीकोमा पुग्नुभयो, प्रहरीको जवाब के थियो?
हजुर, प्रहरीको जवाब चाहिँ हामीलाई उता ब्याङ्कबाट डिटेल आउँछ, त्यसपछि हामीले कारबाही अगाडि बढाउँछौँ भन्नुभयो प्रहरीले चाहिँ।
अब पैसा सुरक्षित होस् भनेर ब्याङ्कमा राखिन्छ, घरमा राख्दा चोर लाग्ला, सहकारीमा राखौँ सहकारीहरू भागे भन्ने समाचार आइरहेछ।
हजुर। भागेको छ। हजुर,
ब्याङ्कमा राखे त्यहीँबाट पैसा गायब भयो।
गायब हुन्छ।
एकजना सेवाग्राहीलाई कस्तो लागिरहेछ?
यो एकदम दुःखको कुरो सर। अब यो अब चाहिँ सुरक्षा कहीँ पनि छैन अहिले। पैसा राखेको हुन्छ, कति राखेको छु भन्ने पनि जानकारी नहोला कति मान्छेहरूलाई। त्यस्तो मान्छेले त्यहाँ त ब्याङ्कमा राखेको सुरक्षित हुन्छ भन्ने सोचेर पैसा हालेको हुन्छ, हिसाब किताब राखेको हुँदैन। त्यस्ता मान्छेहरूको पनि कति पैसा गयो होला, त्यसो लेखेको चाहिँ छैन। यो अब ब्याङ्ककै कर्मचारीले पनि त्यस्ता गरेका होला कति ठाउँमा, होइन? त्यसको लागि अब यो अलिकति सिस्टमलाई अलिकति राम्रो बनाउनु पऱ्यो।
पीडितको गुनासो सुनेपछि हामी लाग्यौं एनआईसी एशिया बैंकको सम्बन्धित शाखातर्फ, तर हामीले यस्तो धम्कीको सामना गर्नु पर्यो। यो हेर्नुहोस्।
भिडियो नखिच्नु अफिसमा त्यसरी भिडियो खिच्दा मेजर।
तपाईँहरू बोल्न नपाएपछि, बोल्न नमानेपछि के गर्नु?
हेलो।
त्यस्तो त त्यो चढाइ हिँडेको हामीले पनि मुद्दा हालौँ फेरि।
ल आउनु त।
त्यो त मान्छे यहाँ बसेको त्यसै त्यो भिडियो खिच्दा मेजर अफिसमा आएर त्यो बोल्नु पर्छ।
हामीसँग पब्लिक गुनासो लिएर आयो, हामी तपाईँसँग मोरली एन्सर लिन चाहिरहेको थियौँ, तपाईँ बोल्नै चाहनु भएन। पब्लिकबाट केही गुनासो आएपछि हामीले सम्बन्धित ठाउँमा पुर्याउनु हाम्रो धर्म हो। मेरो के स्वार्थ छ र?
छैन।
कालिका एफएम के स्वार्थ लिएर आएको तपाईँहरूलाई भेट्नलाई? म त उहाँ सरलाई भन्दै थिएँ।
है।
कि सर अब
यो के भयो भने चाहिँ पैसा हराउन सक्छ भन्ने कुरा पब्लिकलाई
मैले त पर्मिसन त लिनु पऱ्यो नि त सर होइन।
तपाईँले अघि हामीले चाहिँ क्यामेरा अन नगर्दै त भन्नुभएको थियो त ओटिपीका कुराहरू।
हेलो, हजुर सर, गुड मर्निङ सर। ए उता टाइम जानुभएको छ त्यही सर। हिजो एउटा सावधानी मेल गरेको थियो, एउटा यो डिजिटल फ्रडको केस थियो कि सर, एकजना कस्टमरको खाताबाट पैसा ट्रान्सफर भएको। अब त्यही विषयमा चाहिँ यसो कुरा गर्नुपर्ने थियो। त्यो माथि कम्प्लायन्समा पनि डिटेल प्रहरीले नै मागिरहेको छ होइन, डिटेलको लागि चाहिँ रिक्वेस्ट गरिरहेको छ। पत्रकार कालिका एफएमबाट सरहरू आउनु भएको छ। अब यो चाहिँ सूचनाहरू भन्नुहुन्छ, कस्टमरको खाताबाट डिजिटल फ्रड भयो, कुन ओबिडी कोड दिनुभयो होला, त्यसरी अब उसले चाहिँ के गर्यो कसो गर्यो त्यो त अब हामीलाई थाहा हुने कुरा नि भएन होइन।
तपाईँले 100% भन्न सक्नुहुन्छ कि यो कस्टमरकै फल्ट हो?
यो चाहिँ कस्टमरकै एकदम सर गल्ती, फ्रड होइन sir।
One of the possible reason चाहिँ कस्टमर होला होइन, one of the possible reason.
हजुर हजुर हजुर,
तर भोलि अनुसन्धान गर्दै जाँदा त ब्याङ्ककै तर्फबाट केही त्रुटि भएको थियो कि अथवा कोही कर्मचारीको गलत नियत थियो कि?
यो केसमा सर अब अरू केसमा सुन्नु सर, सबै ठिक हुन्छन् भनेर म पनि भन्दिनँ कि सर होइन। 10,000 मान्छेमा एकजना खराब हुनसक्छ सर होइन, त्यो त एउटा स्वाभाविक हो नि त। हामी नै खराब हुन सकौँला, अरू खराब हुन सक्ला होइन कुनै बेला, तर त्यस्तो केस चाहिँ चेकबाट हुँदाखेरि चाहिँ फ्रड हुनसक्छ कि सर। तर यो त डिजिटल हो, कस्तो भयो भन्दा तपाईँको चाहिँ यहाँ चेक ल्याएर प्रेजेन्ट गरेर गरेको भए सरले भन्नुभएको जस्तो केही कर्मचारी पनि कमजोरी हुन्थ्यो कि भन्ने हुन्थ्यो सर होइन। त्योबाट त भएको छैन होइन, किन भन्दा खल्तीबाट ट्रान्सफर भएको छ कि सर, सुन्नु न, खल्तीमा ट्रान्सफर भएको छ होइन, मोबाइल ब्याङ्किङबाट ट्रान्सफर भएको छ।
यो ब्रान्चको मात्रै कुरा आएन, यहाँको सिधो
र अर्को कुरा के भन्छ भने सर, कस्टमरको हामीले चाहेर पनि कुनै पनि ब्याङ्कको चाहिँ पासवर्ड अथवा अरू केही गर्न मिल्ने भन्ने नै हुँदैन कि सर यो होइन। त्यस कारण चाहिँ यो कुरामा चाहिँ 100% हामी छौँ कि हाम्रो स्टाफबाट ब्याङ्कबाट होइन त्यो किसिमको कुनै पनि कमजोरी भएको चाहिँ हुँदैन।
अब कस्टमरले के एउटा गुनासो गर्नु भएको छ भने उहाँले त ब्याङ्कको विश्वास गरेर पैसा जम्मा गर्नुभयो, पैसा उहाँको खाताबाट हरायो, अहिले सर्वसाधारणले बुझ्ने भाषामा भन्दा हराइसकेपछि पनि ब्याङ्कले तदारुकता देखाएन होइन।
हजुर होइन सर,
तपाईँहरूले नै उहाँलाई पुलिसकोमा जा भन्नुभयो, कहाँ भन्नुभयो, एउटा लाटो हिसाबले बुझ्दा तपाईँलाई विश्वास गरेर म पैसा जम्मा गर्न आएँ, मेरो पैसा यहीँबाट हरायो भनेपछि त तपाईँहरूको इनिसिएसन अलिक बढी हुनुपर्थ्यो नि।
होइन सर, हामीले त हामीले के गर्न पर्थ्यो जस्तो सुन्नुहोस् है, कस्टमर आउनुभयो, हामीले उतिखेर भएको चाहिँ खाता चाहिँ पैसाहरू ट्रान्सफर गर्न नमिल्ने बनाइदियौँ होइन, उहाँहरू आउने बित्तिकै त्यसपछि थप कारोबार गर्न नमिल्ने बनाइदियौँ होइन, त्यसपछि उहाँहरूको इन्फर्मेसन पनि हामीसँग यो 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 खातामा ट्रान्सफर भएको रहेछ है भनेर एउटा चाहिँ हामीले त्यो किसिमको जानकारी गऱ्यौँ। अब प्रहरीलाई रिपोर्ट त जो चाहिँ पीडित छ सर होइन, उहाँले गर्ने, हामीले गरेको त हुन्न नि त होइन। त्यो हाम्रो तर्फबाट पनि त्यो प्रहरीलाई चाहिँ होइन हामीले गर्न पर्ने सपोर्ट होइन, उहाँलाई जानकारी दिने कुराहरू सबै यो चाहिँ कुराहरू चाहिँ गरेका छौँ। केही कुराहरू चाहिँ बिग्रिँदाखेरि त हामीलाई त छैन सर पीडा, हामीलाई छ नि, किन भन्दा उहाँलाई जोगाउनु त हामी कर्तव्य हो नि त, त्यो हामी जसरी नै पत्ता लगाएर छोड्छौँ नि सर होइन। हामीले प्रहरीलाई सपोर्ट गरेर प्रहरीले पनि आफ्नो अनुसन्धान गर्ला होइन सर।
तपाईँहरू एउटा कर्जा खाएको ऋणीलाई दिनमा 5 पटकसम्म फोन गर्नुहुन्छ, किस्ता 2-3 दिन धकेलियो भने होइन। तर एकजना व्यक्तिले, एकजना ग्राहक सेवाग्राहीले तपाईँहरूको विश्वासमा राखेको 1,52,000 रुपियाँ हराउँदा तपाईँहरूले कतिपटक उहाँलाई फोन गर्नुभयो, प्रक्रियाको विषयमा तपाईँले कति चासो राख्नुभयो भन्नुहोस्।
होइन, उहाँसँग पटक पटक हाम्रो फोन नि भएको छ, अनि पटक पटक भेटेरै पनि कुरा भएको छ होइन। हाम्रो मात्रै हुन्न नि त सर, अरू ब्याङ्कमा गएको छ पैसा, अरू ब्याङ्कबाट पनि सूचनाहरू लिन पर्ने हुन्छ होइन। सम्पूर्ण त हाम्रो ब्रान्चमै त हुन्न सर अरू ब्याङ्कको होइन, त्यो पनि अरू ब्याङ्कले पनि हामीले मागेर दिँदैन, एउटा ब्याङ्किङ सिस्टम प्रोसिड्योर हुन्छ सर होइन। हाम्रो head office to head office चाहिँ एउटा कनेक्सन भयो यो फ्रडको केसमा, त्यो कुराहरू हुन्छ होइन, त्यो कुरा कामहरू भइरहेछ। यति दिनमा पत्ता लाग्ला यो होला भन्ने कुरा हामीलाई भन्दा पनि यो डिजिटलको फ्रड केसको लागि छुट्टै एउटा चाहिँ प्रहरीमा पनि सेल बनाएको हुन्छ कि सर अहिले होइन। हामीलाई भन्दा पनि यस्तो केसहरूमा कसरी चाहिँ अब विगत नै यो चाहिँ भएको छ नि त विभिन्न ब्याङ्कहरूबाट होइन, यो चाहिँ हामीलाई भन्दा जानकारी चाहिँ प्रहरीलाई हुन्छ कि।
बैंकपछि अनुसन्धानबारे बुझ्न हामी पुग्यौं जिल्ला प्रहरी कार्यालय चितवनमा। सुनौ डीएसपी विजयराज पण्डितलाई।
पीडितले त्यो सूचना पाएपछि हामीकोमा निवेदन दिइसक्नु भएको छ र त्यसको थप अनुसन्धानको लागि अब पैसा कहाँ ट्रान्सफर भयो भनेर त्यो सम्बन्धित उसमा र ब्याङ्कबाट कुन कसको व्यक्तिमा गएको छ त भनेर दुवैतिर हामीले डिटेल लिएर थप अनुसन्धान गर्ने काम गरिरहेछौँ।
अहिलेको यहाँहरूको प्रारम्भिक अनुसन्धानबाट चाहिँ सेवाग्राहीले कमजोरी गरेको देखिन्छ या ब्याङ्कको कमजोरी हो या त्यसलाई केही लक्षित गर्न मिल्ने आधार फेला पार्नु भएको छ?
अहिलेसम्म एक्ज्याक्ट यही हो भन्ने खुलिसकेका छैन, सबै डिटेलहरू आउन बाँकी नै छ। अब यसमा सेवाग्राहीको कमजोरी ब्याङ्कको भन्दा पनि ह्याकिङ हुन सक्ने सम्भावना, अहिले त्यो ह्याकिङको धेरै सम्भावना बढिरहेको छ।
त्यसले गर्दा ह्याकिङ हुने सम्भावना पनि हुन्छ। उहाँको ब्याङ्क एकाउन्ट ह्याक भएर त्यसबाट अर्को यो प्रारम्भिक अनुसन्धानले खल्ती एपमा गएको देखिन्छ। ह्याक भएको पनि हुनसक्छ अथवा के हुन्छ अनुसन्धानको डिटेल आइसकेका छैन। हामी त्यसमा अनुसन्धानको प्रक्रिया विशेष गरेर सेवाग्राहीहरू पनि आफू सचेत हुनुपर्छ। बेला बेलामा त्यसको पिनकोड चेन्ज गर्ने अनि ब्याङ्कसँग पनि गएर समन्वय गरेर आफ्नो एकाउन्टमा ब्यालेन्स कस्तो छ, ट्रान्सफर भएको छ कि छैन, कहिलेकाहीँ एसएमएसहरू सिस्टमले नआउने पनि हुनसक्छ, त्यसमा पनि ध्यान दिनुपर्ने जरुरी हुन्छ। विशेष गरेर डिजिटल चलाउँदाखेरि ओटिपी कोडहरू आएको हुन्छ, ओटिपी कोडहरू सेयर नगर्ने, आफ्नो पिनकोड पासवर्डहरू साथीभाइ नजिकै मान्छेहरूलाई पनि सेयर नगर्ने, त्यसले चाहिँ कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि बाहिर एक्सपोज हुन सक्ने डर हुन्छ। त्योहरू सकेसम्म आफूमा मात्रै लिमिट राख्ने, जो बाहिरलाई सेयर नगर्ने गर्दाखेरि चाहिँ त्यसबाट बच्न सक्ने सम्भावना रहन्छ।
घटनाको सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय मिलोस्, हाम्रो भन्नु यति।